नमस्ते नमस्ते, सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते। आज चाहिँ म यो हिले सिरानमाथि चाहिँ हाम्रो सुरज सरको चाहिँ फर्ममा आएको छु। हेर्नु साथीहरू, यहाँ चाहिँ बङ्गुर बेच्नु पर्यो, आइदिनु पर्यो भनेर आएको। अनि तपाईहरुलाई चाहिँ म आज यी खोर एकदम कम खर्चमा है, कम खर्चमा अब तपाईको 4-5 लाखको बङ्गुर उत्पादन गर्न सकिने आइडिया हेर्नुहोस् है। टक्क टनेल लाउनु भएको छ, बाँसै बाँस यस्तो टाँड बनाउनु भएको छ, हिलो पनि हुँदैन र हावा पनि छिर्दैन, होचो एकदमै, तलबाट मलमूत्रहरू बगेर जाने, निकाल्न मिल्ने खालको यस्तो आइडियाले बनाउनु भएको छ। हेर्नुहोस् त, तपाईँको इँटा सिमेन्टको खोर बनाउँदा पनि बनाउने यसरी नै हो, बिचमा हिँड्ने प्यासेज छ। ल हेर्नुहोस् कस्तो मजाले बनाउनु भएको। यो सुरज सरको कति यसमा धेरैमा 15 देखि 20 हजार खर्च आयो होला है यति खोरलाई, त्यति हो। ल हेर्नुहोस्, अब यो भित्र सुँगुर छ तपाईँको। यो सुँगुर मैले 1.60 दिएको, अब उहाँ 1.75 माग्नुहुन्छ है साथीहरू। म सुँगुर पनि देखाउँदैछु। यी एउटा पिस यो हेर्नुहोस्, यी दुईटा पिस तपाईँको, दुईटा पिस यहाँ छ, पाँचवटा भयो तपाईँको, दुईटा पिस। ल हेर्नुहोस्, सातवटा सुँगुर। अलिकति दाम मिलिरहेको छैन, उहाँले चाहिँ यो तरिकाले गर्नुभएको छ। यी सानो पाठाहरू पनि हाल्नु भएको रहेछ। ल हेर्नुहोस्, सस्तोमा विदेशमा रहने साथीहरूले मलाई सोध्नुहुन्छ, कमेन्टमा सोध्नुहुन्छ होइन, कसरी गर्ने, कसरी सस्तो तरिका। यही हो है साथीहरू, सस्तो तरिकाले तपाईँहरूको आफ्नै खेतबारीमा भएको बाँसहरूलाई युज गरेर चाहिँ यसरी बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, उहाँको यो बनाउने खर्च यताउता बाँस र यो टनेलमाथि प्लास्टिक भन्दा केही छैन। अनि उहाँहरूले चाहिँ यो जीआई तारले बाँध्नु भएको छ, यसरी युज गर्नु भएको छ। अब हेर्नुहोस्, यो आइडियाले गर्नु होला। हेर्नुहोस्, कम खर्चमा तपाईँ बङ्गुरको खोरमा बढी लगानी नगर्नुहोस्, व्यवस्थित बनाउनुहोस्, यसरी गर्नुहोस् है साथीहरू। ल हेर्नुहोस्, ल यस्तो छ है। ल हेर्नुहोस् यो तरिका। ल म चाहिँ यहाँ काठमाडौँको लागि बङ्गुर किन्न आएको। यसरी चाहिँ यहाँबाट टक्क हेर्दा ऊ हिले बजार, यो आर्मी ब्यारेक हो, पूर्वको दोस्रो बाहिनी यो डाँडा।
यता साहुहरूलाई चाहिँ ननिकाल्ने, हामीलाई चाहिँ साहुहरू निकाल्नु हुँदैन।
साहुहरू खै ननिकाल्ने, फेरि भोलि यस्तो छ। हेर्नुहोस् है, यसरी बनाउन सक्नुहुन्छ अब। ल साथीहरू, विशेष गरेर चाहिँ मलेसियामा रहनुहुने हाम्रो गोर्खाको भीम चेपाङ सरलाई है यो भिडियो चाहिँ। ल हेर्नुहोस् है भीम सर। ल साथीहरू, तपाईँहरूले जुन यो मैले देखाएको खोरहरू देख्नुभयो होला होइन, म अलिकति हतारमा भिडियो गरेको, तपाईँहरूलाई संक्षिप्तमा चाहिँ भनेको खोर कसरी बनाउने कम खर्चमा भन्ने। उहाँले हाम्रो सुरज भाइले चाहिँ एकदम बाँसै बाँसको खोर बनाउनु भएको रहेछ होइन। अब यो चाहिँ मैले यहाँ बसेर अलिकति जानकारी गराउँ भनेर मैले गरिरहेको छु होइन। उहाँले चाहिँ त्यो खोर जुन अगाडि मैले देखाइसकेँ, त्यो खोर भनेको जम्मा 15-20 हजार कस्ट हो, त्यति पनि परेन के उहाँको। उहाँले आफ्नै खेतबारीको बाँस काट्नुभयो, बाँसबाट चाहिँ उहाँले बस्ने टाँट प्लस बेरा बार, अनि तपाईँको त्यहाँ ठक्क प्यासेज निकालेर कस्तो मजाले बनाउनु भएको रहेछ। अनि माथि चाहिँ टनेल हाल्नु भएको रहेछ होइन। अनि तपाईँको त्यो खोरमा भनेको लगभग तपाईँको एक गाडी माल चाहिँ पाल्न सकिने खोर छ, जुन तपाईँको मलाई त लाग्छ त्यो 10-12 हजार खर्चमा चाहिँ त्यो खोर बनाउनु भएको छ उहाँले। अब हामीले चाहिँ भनेको अब ओभरअल अब 15 देखि 20 हजार भनियो होइन, तर त्यो 10-12 हजारमा बनिने खोर हो। 10-12 हजारको खोर, त्यो खोरमा तपाईँको लगभग 2 वर्ष मजाले 2 वर्ष त्यो खोर टिक्छ, 2 देखि 3 वर्षै टिक्छ। 3 वर्षमा भनेको उहाँले केही नभए पनि 3 वर्षमा 9 तिया 27, 9 चौको 36 भनेपछि तपाईँको ठ्याक्कै उहाँले तपाईँको 9 चौको 36 7-7 महिना गर्दा पनि 4-5 लट सुँगुर निकाल्न सक्नुहुन्छ, बङ्गुर निकाल्न सक्नुहुन्छ। एक लट बराबर भनेको तपाईँको 4.5 लाखदेखि 5 लाख रेट चलिहाल्यो भने 5देखि 5.5 लाखको बङ्गुर निस्किन्छ। हेर्नुहोस्, अहिले अलिकति रेट खस्किराखेको अवस्थामा पनि उहाँको त्यो खोरमा 4.5 लाख समथिङको बङ्गुर चाहिँ उत्पादन हुँदो रहेछ क्या। तपाईँको 7देखि 8 महिनामा उहाँले बङ्गुर आउट गर्नुहुन्छ होइन। त्यो गर्दाखेरि ठ्याक्कै 8 तिया 24, 2 वर्षमा 3 लट बङ्गुर उहाँले मजाले निकाल्नुहुन्छ 10देखि 15 हजारको खर्च गरेर बनाइएको खोरमा। हेर्नुहोस्, र मैले अगाडि पनि भन्ने गरेको खोरमा लगानी धेर नफसाउनुहोस् भन्नुको कारणै तपाईँले खोरमा लगानी नफसाई कम लगानीमा खोर निर्माण, व्यवस्थित खोर निर्माण गरेर तपाईँले बङ्गुर पालन गर्दाखेरि मुनाफा, मनज्ञ मुनाफा लिन सक्नुहुन्छ। र हामीले सुरु सुरुमा गर्ने नै त्यसरी अस्थायी खोरहरूबाट नै आफ्नै वरिपरि भएका काठपात बाँसहरूबाट खोर बनाएर, व्यवस्थित खोर बनाएर हामीले त्यसरी उत्पादन गर्न सकिन्छ साथीहरू। अब मेरो पनि त्यस्तो त्यस्तो नै हो। हेर्नुहोस्, मैले पनि बाँसबाट नै, तर मेरो चाहिँ भुइँ ढलान गरेको छ होइन। तपाईँको मेरो पनि अब यो देखिने ऊ त्यो खोर भनेको जम्मा 20,000 खर्च गरेको हो मैले। 20,000 भुइँ ढलान गरेर खाँबाहरू चाहिँ फलामको जाम गरेको छ होइन। यो 20,000को खोर हो। यो 20,000को खोरमा उहाँले चाहिँ त्यहाँ पार्टिसन गरेर 6वटा कोठा बनाउनु भएको छ। मेरो चाहिँ 20,000को खोरमा भनेको एउटै छ के, एउटै पुरा एउटा छ। यसमा चाहिँ मैले उहाँको भन्दा मेरोमा धेरै अट्ने रहेछ। मैले अब यसलाई कोठा कोठा बनाउने हो भने एकदम खोर कन्जस्टेड, मतलब साँगुरो हुन्छ क्या। त्यो भएर मैले यहाँ भनेको 18देखि 20वटा पाठा, अहिले चाहिँ यहाँ 16वटा मात्रै छ होइन, मजाले अट्छ क्या। 16वटा भनेको लगभग अब एक गाडी माल हो। तपाईँको 90को रेसियोमा, तपाईँको 90 केजीको रेसियोमा 16वटा बङ्गुर निकाल्नु भयो भने एउटा योद्धा गाडीमा अट्दैन पनि के, एकदम टाइट हुन्छ। तपाईँको 90को रेसियोको भनेको 12देखि 13, धेरैमा जाँदाखेरि 13 पिस जान्छ। हेर्नुहोस्, यो 20,000 खर्च गरेर बनाएको अब ठ्याक्कै 5 वर्ष भयो। हेर्नुहोस्, यो केही भएको छैन यो बाँसहरू पनि। यसरी कम खर्चमा चाहिँ तपाईँहरूले बढी उत्पादन गर्ने होइन, बढी मुनाफा लिने आइडियाहरू चाहिँ यो हो। यस्तो छ हेर्नुहोस्। त्यो भएर तपाईँले जति पनि नयाँ साथीहरू हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ मैले यो जानकारी गराउँदैछु। एकदम सस्तोमा खोर बनाएर सक्नुहुन्छ। भुइँ चाहिँ ढलान गर्नुहोस् होइन। भुइँ ढलान गरेपछि तपाईँको 15-20 वर्ष टेन्सन भएन, तपाईँको आफ्नो लगभग आधी उमेरै पुगिहाल्छ। त्यो भएको हिसाबले अब यसरी यो फलामको मैले चाहिँ खाँबा चाहिँ फेरिराख्नु पर्दैन भनेर यसरी जाम गरेको छु। हेर्नुहोस्, तपाईँको यसरी टक्क गर्नु होला, कम खर्चमा तपाईँले खोर निर्माण गर्न सक्नुहुन्छ है साथीहरू। अब मेरो उद्देश्य नै भनेको कसरी चाहिँ अब नयाँ कमर्स होइन, नयाँ किसानहरू, पालकहरू होइन, नयाँ व्यवसाय गर्ने सोच बनाउनु भएको साथीहरूलाई चाहिँ मैले यो आइडिया सेयर गरेको हो होइन, अन्यथा नलिनु होला होइन। यसरी चाहिँ मलाई उहाँको सुरज भाइको एकदम राम्रो लाग्यो होइन आइडिया, जस्तो मैले सोचेको थिएँ त्यसरी गर्नुभएको रहेछ है। त्यसरी चाहिँ गर्नु होला है साथीहरू। खोरमा ठुलो लगानी फसाउनु हुन्न होइन। अब हेर्दा राम्रो हुन्छ तपाईँको खोरमा लगानी, अब 15-20 लाख लगानी एउटा 10-12वटा माउ पाल्नलाई तपाईँले सिमेन्ट बालुवा गिटी फलाम युज गर्ने हो भने तपाईँको 12-15 लाख खर्च आउँछ क्या। त्यो भएर तपाईँले चाहिँ यसरी सामान्य हुन त यसमा मेरो निकै लगानी फसिसकेको छ। हेर्नुहोस् यो फलामको बारहरू होइन, यो लगभग मेरो एउटा बारलाई मात्रै तपाईँको 3500 रुपियाँ परेको छ कि यो मैले बनाउँदाखेरि। अब मसँग भनेको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा होइन, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11वटा, मसँग 11वटा चाहिँ यो फलामको बार छ। लगभग 11 त्यहाँ 33 समथिङ 40 हजारको चाहिँ यहाँ बार छ। र पहिला मैले सुरुमा 80,000बाट यो खोर निर्माण गरेको भनेपछि अब यो 6 वर्ष रनिङमा छ। 6 वर्ष रनिङमा मैले आम्दानी पनि त लिइसकेँ होइन। लगभग जम्मा भनेको यो 80 र 11 त्यहाँ 33 40 हजार गर्दाखेरि 1,20,000को खोर। अब यो 6 वर्ष भइसक्यो ल हेर्नुहोस्, अझै अर्को 6 वर्ष जान्छ मजाले हेर्नुहोस्। यसरी चाहिँ तपाईँहरूले खोर निर्माण गर्दाखेरि यसरी गर्नुहोला, अझ योभन्दा राम्रो तरिकाले बनाउन सक्नुहुन्छ। यो चाहिँ भनेको अब पहिला यो इँटाहरूको वाल थियो, त्यो भत्किसकेपछि मैले अब यसरी चाहिँ यिनीहरूलाई यसरी गर्दाखेरि अलिकति अब यो चाहिँ अलिकति के छ भन्दाखेरि आउट अफ डिजाइन जस्तो भइरहेको छ, र पनि मलाई मजाले उत्पादन भइरहेको छ यहाँबाट होइन। यसरी चाहिँ तपाईँहरूले खोर निर्माण गरेर काम गर्नुहोला। ल धन्यवाद साथीहरू, आज थोरै मात्रै छोटो मिठो तपाईँहरूलाई जानकारी गराएँ साथीहरू। भोलि फेरि उपस्थित हुने नै छु है। सम्भवतः भोलि मेरो काठमाडौँको लोड हुँदैछ कटिङको लागि बङ्गुर, त्यो पनि म देखाउने छु तपाईँहरूलाई है। कहाँ चढेको हौ, कहाँ चढेको, घाँसले मात्तिएर जा। ल साथीहरू है, बिदा लिएँ। ल है साथीहरू, नमस्ते नमस्ते। आज काठमाडौँको लोडिङ गरेको, गाडी फसेर जाँदैन क्या गुरु, भनेपछि तलतिरैबाट जाउँ, तलतिरैबाट जाउँ ल। जीवन दाई आउनु आउनु, जाँदैन, यतैबाट बिस्तारै जाउँ। गाह्रो छ हौ बर्खा मासमा यार, बङ्गुर सप्लाई गर्नु थाल्यो, कटिन्छ। गाडी हिँडिरहेको बाटो हो, बिस्तारी है बिस्तारी। गाह्रो छ यसरी पहाडको विकट ठाउँहरूबाट बङ्गुरहरू चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ। ल साथीहरू हेर्नुहोस् न, यस्तो छ बाटो, अब असोजसम्म एकदम गाह्रो, त्यो माथि रेड छैन अहिले। आमा टिकटक, ल ठिक छ तपाईँको हालखबर? एकचोटि नाचिदिनु नि ल ल। हो हेर्नु त आमा कति रमाइलो। ल यी ल धन्यवाद है। ल